गरे के हुँदैन, गर्न सके घरमै सुन फल्छ, परिश्रम गर्न सके स्वदेशमै केही गर्न सकिन्छ भन्ने अठोटका साथ विदेशमा पसिनासँग पैसा साटेका गुल्मी रेसुङ्गा नगरपालिकाका युवाहरू स्वदेश फर्किएर सामूहिक रूपमा व्यावसायिक कृषि कर्म गर्न थालेका छन्। एक रिपोर्ट।
गुल्मी रेसुङ्गा नगरपालिका वडा नम्बर 10 र 4 का 6 जना युवाहरू मिलेर वर्षौंदेखि बाँझो रहेका 75 रोपनी जग्गा 10 वर्षलाई लिजमा लिएर कृषि तथा पशुपालन गर्न थालेका छन्। कोरोना कहर र लकडाउनमा विदेशबाट स्वदेशमा यी युवाहरू कृषिमा भविष्य खोज्न थालेका छन्। उनीहरूले सामूहिक कृषिमा लगानी गरी 50 रोपनी जग्गामा बन्दाकोपी, ब्रोकाउली, सिमी, मटर, टमाटर लगायतका फलफूल तथा तरकारी उत्पादन गर्न थालेका हुन्। बाँकी 25 रोपनी जग्गामा घाँस उत्पादन तथा पशुपालनका लागि खोर निर्माण गर्ने तयारी गरेका छन्।
50देखि 52को रोपनीको हाराहारीमा चाहिँ खेती गरौँ भनेर चाहिँ त्यसमा लागि परेका हौँ। अब रहेको अलिकति त्यो खरबारीहरूलाई चाहिँ बाख्राको चाहिँ फर्म बनाउने, उहाँ चाहिँ घाँस उत्पादन गर्नको लागि पनि राखेर अरू चाहिँ तपाईँको तरकारीहरू उत्पादन, मटर भयो, तपाईँको बन्दकोपी, ब्रोकाउलीहरू, अब सेमीहरू इत्यादि तरकारी सम्बन्धी चाहिँ यहीँ उत्पादन गरिराखेका छौँ।
कृषकले उत्पादन गरेका कृषि उपजको बजारीकरण र उचित मूल्य पाउन बजार चाहनुपर्ने अवस्थालाई मध्यनजर गरी नगरपालिकाले पनि कृषकको घर घरमा गएर खरिद गर्न थालेपछि यस क्षेत्रका कृषकहरू कृषि उत्पादनमा उत्साहित हुन थालेका हुन्। तर काम गर्नको लागि विभिन्न कृषि सामग्री फर्मसम्म पुर्याउन तथा उत्पादित कृषिजन्य उपज बजारसम्म लैजान मोटर बाटोको समस्या रहेको उनीहरूको गुनासो रहेको छ। सिंचाईको लागि पानी भए पनि पाइपको भने समस्या रहेको छ। विभिन्न कृषिजन्य सामग्री जस्तै हाते ट्र्याक्टर, टनेल, बिउ तथा आवश्यक मल लगायतका सामग्री पाए उत्पादनमा वृद्धि गर्न सघाउने उनीहरूको भनाइ छ।
बाटाको लागि चाहिँ त्यो बाटाको चाहिँ हामी पहल गरिरहेका छौँ खनिदिनको लागि। त्यो खनिदिन भने धेरै सहज हुन्छ। हामीले तरकारीहरू बोकेर उहाँ लानुभन्दा समय यतातिर उत्पादनतिर खर्च गऱ्यौँ भने अझै बढी उत्पादन गर्न सक्थ्यौँ भन्ने हामीलाई लाग्छ।
उनीहरूले मोहराई कृषि तथा पशुपक्षी फर्म दर्ता गरेका छन्। 7 लाख लगानीमा गत जेठबाट व्यवसाय सुरु गरेका हुन्। विदेशमा सोचे जस्तो कमाई नभएपछि गाउँ फर्किएर कृषि कर्ममा लागेका युवाहरूले आफ्नै देशमा मेहनत र परिश्रम गरेर मनज्ञ आम्दानी स्वदेशमै गर्न सकिने बताएका छन्।
विदेशमा लगभग 7-8 वर्ष म विदेशमा बसिसकेँ। विदेश सकेपछि खासै त्यति राम्रो पनि भएन। अब सोचे जस्तो नभइसकेपछि यहीँ आएर आफ्नो देशमै केही गरौँ भन्ने एउटा लक्ष्यले यहाँ गरिरहेका छौँ। राम्रै पनि भइसकेको छ। मेरो इच्छा र मेरो चाहना भनेको के हो भने म त यहीँ बसेँ, जस्तै मभन्दा आफ्नो सानो पिँढीलाई पनि केही सिकाएर यहीँ केही गर्नपर्छ, अर्का देशमा जान हुन्न। अब जस्तै यस्तै अब रोगका धेरै महामारीहरू धेरै आइरहेका छन्, दुःख तकलिफ हुन्छ, यहीँ गरे हुन्छ भन्ने मेरो अरूलाई ज्ञान दिने र आफूले नि यहीँ गर्ने मेरो प्लान छ।
कृषकले उत्पादन गरेका उपजलाई कृषकको घर घरमा पुगी हाट बजारको माध्यमबाट रेसुङ्गा नगरपालिकाले बिक्री वितरण गर्दै आएको छ। बिचौलियाको अन्त्य गर्दै कृषकलाई उचित मूल्य दिएको नगरपालिकाले जनाएको छ।
साना कृषकहरूलाई व्यावसायिक बनाउनको लागि चाहिँ सहयोग गर्दछ। यसले चाहिँ हाम्रो जुन प्रदेश स्तरमा नपुग्दासम्मको पहिलो खुड्किलो कृषकहरूको प्राविधिक अनि औजार उपकरणहरू सामान्य किसिमका सामान्य जस्तै जनरल किसिमको चाहिँ सानो चाहिँ अनुदानका कार्यक्रमहरू चाहिँ नगरपालिकाले सहयोग गर्छ भने त्यहाँभन्दा माथिको चाहिँ बृहत तरिकाले उहाँहरू पकेट ब्लकमा गइसकेपछि चाहिँ उहाँहरूलाई चाहिँ व्यावसायिक रूपमा चाहिँ केन्द्रले प्रदेशले सहयोग गर्दछ।
कृषिमा जागरुक भई व्यावसायिकतर्फ लागेका युवालाई सरकारले प्रोत्साहन गर्न सके कृषिका विभिन्न नाराले सार्थकता पाउने थियो। गुल्मीबाट सुमन महताराको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट।